चाहिँ झट्ट दिमागमा के आउँछ? अब कसैले भन्दैन त? झट्ट दिमागमा चाहिँ के आउँछ? दुर्व्यसनी अथवा एउटा एडिक्ट अथवा लागु औषध प्रयोग गर्ने व्यक्ति भन्दा झट्ट दिमागमा के आउँछ? एक एकजना भन्दिनँ, यो त धेरै हल्ला गऱ्यो भने त बजार हुन्छ होइन त। एक एकजना भनिदिनु, कोही हुनुहुन्छ त्यताबाट? कोही हुनुहुन्छ? ल ठिक छ। हामीलाई चाहिँ के छ त भन्दाखेरि समाजले चाहिँ के भनेको छ अथवा समाजले चाहिँ कस्तो खालको एउटा छवि बनाइदिएको छ भन्दाखेरि दुर्व्यसनी अथवा एउटा एडिक्ट भन्ने बित्तिकै चाहिँ लामो कपाल पाल्ने, होइन, ट्याटु हान्ने, कुण्डल लाउने, झैझगडा गर्दै हिँड्ने, त्यो छ नि त हाम्रो दिमागमा, होइन त। तर खासमा चाहिँ के हो भनेर चाहिँ आज हामी बुझ्नेछौँ है त। हुन्छ? हुन्छ कि हुँदैन? यो त आवाजै आएन तपाईँहरूको, हुन्छ कि हुँदैन? ल अब सुरु गरौँ। ल यहाँ तपाईँहरू देख्दै हुनुहुन्छ स्क्रिनमा है, what is drug addiction अथवा ड्रग एडिक्सन भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ यहाँ तपाईँहरूले देख्नु पनि सक्नुहुनेछ, म सर र नेपालीमा पनि बुझाइदिन्छु है त। ड्रग एडिक्सन भनेको चाहिँ के हो त भन्दा सब्सटेन्स युज डिसअर्डर भन्छ क्या। यो चाहिँ तपाईँहरूको WHO भनेर थाहा छ नि तपाईँहरूलाई, वर्ल्ड हेल्थ अर्गनाइजेसन अथवा विश्व स्वास्थ्य सङ्गठन। विश्व स्वास्थ्य सङ्गठनले चाहिँ के भनेको छ त भन्दा जो व्यक्तिहरूले नसा सेवन गर्छन् उनीहरू चाहिँ एउटा बिरामी हो भनेर चाहिँ पुष्टि गरिदिएको छ। अनि त्यो चाहिँ कस्तो खालको बिरामीहरू त भन्दाखेरि चाहिँ सब्सटेन्स युज डिसअर्डर होइन त गर्ने व्यक्तिहरू चाहिँ के हो त भन्दाखेरि एउटा ड्रग एडिक्टहरू हो क्या है। जसले चाहिँ के गर्छ त भन्दाखेरि हाम्रो चाहिँ ब्रेन यानि कि मानसिक तह र बानी व्यवहारमा चाहिँ असर पुऱ्याउँछ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ एउटा नसा सेवन गर्ने व्यक्तिले चाहिँ आफूले चाहेर हो अथवा नचाहेर चाहिँ नसा सेवन गरिरहेको हुन्छ, उनीहरूले चाहिँ त्यो नसा सेवनलाई चाहिँ रोक्न सक्दैन। बुझिन्छ? बुझ्दै हुनुहुन्छ? ल अब अर्कोमा गयौँ है। ल अघि सोधेको थिएँ दुर्व्यसनी त तपाईँहरूको लागि को हो भनेर सोधेको थिएँ क्या मैले, होइन त। दुर्व्यसनी को हो त भन्दा एकदम सरल तरिकाले बुझ्दाखेरि चाहिँ दुर्व्यसनी यस्तो पुरुष अथवा महिला हो जसको जीवन चाहिँ कुनै नसाद्वारा चाहिँ नियन्त्रित हुन्छ क्या है। जस्तै कि हामीलाई बाइक त थाहा छ नि होइन, गाडी थाहा छ, बाइक थाहा छ, चल्नुको लागि के चाहिन्छ? पेट्रोल चाहिन्छ नि, पेट्रोल बिना चल्छ? चल्दैन नि त होइन। सेम त्यसरी नै चाहिँ एउटा लागु औषध प्रयोग गर्ने व्यक्ति अथवा दुर्व्यसनी चाहिँ के हुन्छ त भन्दाखेरि नसा बिना चाहिँ उसको जीवन चलाउन गाह्रो हुन्छ। जस्तै कि दैनिकी काम गर्नु होइन त, दैनिकी काम हामीले गरिरहेको हुन्छौँ नि त होइन त। हामीलाई बोल्नुको लागि, खानुको लागि होइन त, आफू सफा बस्नुको लागि, हरेक कामको लागि चाहिँ हामीले सरल तरिकाले गर्नु सकिरहेको हुन्छौँ। तर नसा सेवन गर्ने व्यक्तिहरूलाई चाहिँ के हुन्छ त भन्दा यो कुराहरू चाहिँ गर्न सकिरहेको हुँदैन। उसलाई चाहिँ आफ्नो दैनिकी जीवन चलाउनुको लागि पनि नसाको सहारा चाहिँ लिइराख्नु पर्ने हुन्छ है। अनि यो व्यक्तिहरूलाई चाहिँ त्यस्ता खालको व्यक्तिहरू जो चाहिँ नसामा चाहिँ उनीहरूको जीवन चलिरहेको छ अथवा चाहिँ हुन्छ नि यो नसाको नियन्त्रणमा बसिरहेको हुन्छ, त्यो व्यक्तिहरूलाई चाहिँ हामी दुर्व्यसनी भन्छौँ है। बुझिन्छ? अनि अब के हो त भन्दाखेरि दुर्व्यसनी भनेको चाहिँ के हो त भन्दाखेरि एउटा बिरामी व्यक्ति रहेछ क्या। सिधा बुझ्दाखेरि बिरामी व्यक्ति चाहिँ रहेछ। तर हामी चाहिँ के तरिकाले हेर्थ्यौँ भन्दाखेरि एउटा दुर्व्यसनी अथवा ड्रग एडिक्ट भन्ने बित्तिकै चाहिँ हामीले त्यसलाई चाहिँ चोरको रूपमा हेर्थ्यौँ होला, भट्टाको रूपमा हेर्थ्यौँ होला, क्रिमिनलको रूपमा हेर्थ्यौँ होला होइन। तर त्यो चाहिँ के हो त भन्दा एकदम गलत हो है। एउटा समाजको स्टेरियोटाइप छ, त्यसले गर्दाखेरि चाहिँ हाम्रो समाजमा चाहिँ त्यो बनाइदिएको छ। तर सिम्पल बुझ्दाखेरि एउटा बिरामी व्यक्ति चाहिँ को हो त? एउटा दुर्व्यसनी। बुझिन्छ है? अब हामी यहाँ छौँ है त। अब यहाँ टेबल छ, यहाँ चाहिँ के देखाउँछ त भन्दाखेरि दुर्व्यसनी व्यक्तिहरू कतिजना छन् त होइन त, कतिजना दुर्व्यसनीहरू रहेछन् त टोटल भन्दाखेरि चाहिँ यहाँ तपाईँहरूले नम्बर देख्न सक्नुहुन्छ है। यो चाहिँ 2019को चाहिँ सर्वेको रिपोर्ट हो क्या, नेपाल सरकारद्वारा सर्वे गरिएको थियो। त्यो सर्वेको रिपोर्ट अनुसारको हो यो। र प्रोभिन्स 1 भनेको चाहिँ हाम्रो प्रदेश भयो नि त। अनि हाम्रो प्रदेशमा चाहिँ कतिजना रहेछ त भन्दाखेरि 27,605जना चाहिँ दुर्व्यसनीहरू रहेछ।
अहिले कति छ? 2024 छ होइन त। भनेपछि यो त अझै पछाडिको रहेछ, अहिलेको तथ्याङ्क चाहिँ निस्किसकेको छैन। अनि त्यो 2019को तथ्याङ्क अनुसार चाहिँ के रहेछ त प्रोभिन्स 1मा भन्दाखेरि चाहिँ मेलमा चाहिँ 27,013 जना चाहिँ के रहेछ त ड्रग युजरहरू रहेछ भने फिमेलतर्फ चाहिँ के रहेछ त भन्दाखेरि 592 जना चाहिँ ड्रग युजरहरू रहेछ। टोटल गर्दाखेरि 27,605 जना चाहिँ के रहेछ त प्रोभिन्स 1मा चाहिँ ड्रग युजरको यो चाहिँ सर्वेले निकालेको रिपोर्ट अनुसार है। अब के कुराले चाहिँ हामीलाई ड्रग एडिक्ट अथवा चाहिँ ड्रग एडिक्सनमा लान्छ त होइन त? के कुराले गर्दाखेरि चाहिँ एडिक्ट भइरहेको हुन्छ त होइन त? जस्तै कि तपाईँहरूलाई पनि एउटा एडिक्ट हुनु मन छ भनेर भन्छ त? भन्दैन क्या। कोही पनि दुर्व्यसनी चाहिँ म चाहिँ ठुलो गरेर दुर्व्यसनी हुन्छु अथवा चाहिँ म चाहिँ ठुलो गरेर एडिक्ट हुन्छु भनेर कसैले पनि भन्दैन है। के कारणले चाहिँ दुर्व्यसनी हुन्छ, किन चाहिँ एडिक्ट भइरहेको हुन्छ त भन्ने कुरा चाहिँ अब यहाँ हामी हेर्नु गइरहेको छौँ। यहाँ छ त के छ त भन्दाखेरि some factor that can lead to drug, केही कुराहरू छ जसले चाहिँ हामीलाई चाहिँ ड्रगसम्म लानु सक्छ। जस्तै के हो त भन्दाखेरि सबैभन्दा सुरुमा भनेको क्युरियोसिटी, यानि कि त्यो हुन्छ नि जान्ने के इच्छुकता क्या होइन त। जस्तै कि एउटा नयाँ फिल्म आउँछ बजारमा होइन, एउटा साथीले हेरेर आउँछ, ओहो त्यो फिल्म त कस्तो राम्रो भन्छ। अब हामी के गर्छौँ त त्यो फिल्मको कल्पना गर्नु थाल्छौँ क्या, कस्तो चाहिँ रहेछ त्यो फिल्म होइन, त्यो हिरोले खेलेको कस्तो रहेछ। अनि हामीलाई हेरेको पनि त्यो क्युरियोसिटी हुन्छ नि त, उत्सुकता जागेर आउँछ नि त। हो त्यस्तै चाहिँ के हुन्छ त भन्दा हाम्रो यो उमेरको बढ्दो क्रम अनुसार चाहिँ के हुन्छ त भन्दाखेरि हामीसँग नयाँ नयाँ कुराहरू जान्ने क्युरियोसिटी आइदिन्छ क्या, उत्सुकता आइदिन्छ है। अनि त्यो उत्सुकताले चाहिँ के गर्छ त भन्दाखेरि हामी चाहिँ ड्रगको बारेमा सुन्नु पुग्छौँ होइन त। अनि त्यो सुन्नु पुग्दाखेरि चाहिँ के हुन्छ त भन्दा कस्तो चाहिँ हुँदो रहेछ त होइन, के चाहिँ रहेछ त यो, कस्तो हुँदो रहेछ, खाइरहेको हुन्छ, मजा दिइरहेको हुन्छ, के चाहिँ रहेछ त भन्ने यो क्युरियोसिटीले गर्दाखेरि के गर्ने रहेछ त भन्दा हामीलाई चाहिँ ड्रगसम्म पुऱ्याउने रहेछ है। अनि अर्को भनेको चाहिँ के भन्दाखेरि इन्भाइरोमेन्ट, यानि कि वातावरण होइन, हाम्रो वातावरण कस्तो छ होइन, हाम्रो समाज कुन समाजमा बसिरहेको छ। जस्तै कि हाम्रो समाजमा कोही व्यक्तिले चाहिँ हाम्रो घर वरिपरि अथवा हाम्रो घरमा चाहिँ नसा सेवन गरिरहेको हुन्छ भने त्यो कुराले पनि हामीलाई चाहिँ के कहाँसम्म पुर्याउने रहेछ भन्दाखेरि एउटा ड्रगसम्म पुर्याइदिने रहेछ है। बुझिन्छ होइन त? त्यो इन्भाइरोमेन्टले पनि चाहिँ ठुलो असर खेल्ने रहेछ। अनि अर्को भनेको चाहिँ ब्याड इन्फ्लुएन्स, यानि कि नकारात्मक प्रभाव होइन त। ब्याड इन्फ्लुएन्स यानि कि नकारात्मक प्रभाव। अब हामीमा कस्तो हुन्छ त ब्याड इन्फ्लुएन्स भन्दाखेरि चाहिँ हामी चाहिँ ब्याड इन्फ्लुएन्समा छिटो पकडमा आउँछौँ क्या। जस्तै हामी कसैलाई चाहिँ कुनै गायकलाई हेरिरहेको हुन्छौँ होइन त, उसले चाहिँ ड्रग खाइदिन्छ भने ओहो गायक हुनुलाई त के गर्नुपर्ने रहेछ त, ड्रग खाइदिनु पर्ने रहेछ होइन त। अथवा कुनै फिल्ममा कुनै हिरोले ड्रग खाएको देख्छौँ, ओहो त्यो हिरो जस्तो हुनुलाई त के गर्नुपर्ने रहेछ त, ड्रग खानुपर्ने रहेछ। अथवा हाम्रै टोल समाजमा चाहिँ कुनै आफूभन्दा ठुलो दाईहरूलाई देख्यौँ होइन त, त्यो दाईहरूलाई देख्दाखेरि चाहिँ उनीहरू ड्रग खाइरहेको देख्दाखेरि ओहो त्यो दाई जस्तो हुनुको लागि त ड्रग खानुपर्ने रहेछ। यो चाहिँ के हो त हाम्रो नकारात्मक प्रभाव अथवा ब्याड इन्फ्लुएन्स है। ल के ध्यान यता दिनु ल, धेरै म समय दिँदिनँ, अलिकति मात्रै दिन्छु, ध्यान यता दिनु ल। है, त्यो ब्याड इन्फ्लुएन्स अथवा नकारात्मक प्रभावले पनि हामीलाई चाहिँ ड्रगसम्म लाने रहेछ। अनि अर्को भनेको चाहिँ ब्याड सर्कल, यानि कि हाम्रो साथीभाइ कस्तो छ होइन त, हाम्रो साथीभाइ कस्तो छ। अब हाम्रो साथीभाइले चाहिँ हामीलाई आइज नि त आज एक दिन खा अथवा चाख्न कस्तो हुन्छ होइन, यसले चाहिँ मजा दिने रहेछ, तपाईँ पनि ट्राई गर्छेस् भन्छ भने त्यो ब्याड सर्कलले पनि हामीलाई चाहिँ कहाँसम्म लाने रहेछ त, ड्रगसम्मै लाने रहेछ। बुझिन्छ? र अब हामी कहाँ जाउँ, यहाँ जान्छौँ अब।
सकेको त तल तल।
यहाँ ल, अब यहाँ चाहिँ के छ त भन्दाखेरि कसरी कसरी चाहिँ हामी चाहिँ ड्रगसम्म पुगिँदो रहेछ भन्ने देखाएको छ क्या है। जस्तै कि यहाँ के छ त भन्दा क्युरियोसिटी छ फेरि पनि, अनि पर प्रेसर भनेको त साथीभाइको लैले क्या होइन, खाना खा केही पनि हुँदैन, आज एक दिन ट्राई गर्दा केही पनि हुँदैन भन्नाले, अथवा चाहिँ एकाडेमिक प्रब्लम, जान्नु इच्छा हुन्छ नि त, कस्तो चाहिँ हुँदो रहेछ भनेर त्यो क्युरियोसिटीको कारणले चाहिँ नसा सेवन गरिरहेको हुन्छ भने। अनि त्यसपछि के हुन्छ त भन्दाखेरि त्यसपछि फनको लागि गर्छ क्या, मजाको लागि गर्छ, होइन त। अब यो ड्रग खाँदाखेरि त मजा आउने रहेछ, होइन, त्यो मजा चाहिँ लिनुको लागि चाहिँ नसा सेवन गर्नु थाल्छ। अनि त्यसपछि रिलिफ, स्ट्रेस तनाव मुक्त हुनुको लागि, होइन, प्रेसर मुक्त हुनुको लागि, रिलिफको लागि चाहिँ नसा सेवन गर्छ भने अनि त्यो बिस्तारै के भइदिन्छ त, हेबिचुअल भइदिन्छ क्या, बानी भइदिन्छ है। अनि त्यसपछि के आउँछ त भन्दाखेरि डिपेन्डेन्सी आउँछ क्या। अब के हुन्छ त, ऊ चाहिँ नसा बिना चाहिँ अब उसको जीवन चलाउन सकिरहेको हुँदैन। अनि त्यसपछि ऊ चाहिँ के हुन्छ त, एउटा ड्रगमा डिपेन्डेन्ट हुन्छ। अनि यो स्टेजेसहरू चाहिँ एउटा ड्रग एडिक्टको लाइफमा चाहिँ आउने स्टेजेसहरू है। अनि अब यसको असरहरू हेर्नु। अब ड्रग एडिक्सनले चाहिँ हाम्रो जीवनमा कस्तो खालको चाहिँ असरहरू पुर्याउने रहेछ त भन्दाखेरि सबैभन्दा सुरुमा फिजिकल अथवा शारीरिक रूपमा चाहिँ असरहरू पुर्याउँछ है। जस्तै कि विभिन्न रोगहरू लाग्छ, होइन, तपाईँहरूले एचआइभी हेपाटाइटिस सुन्नुभएको होला, होइन त। सँगसँगै चाहिँ लिभर सेरोसिस, क्यान्सर, होइन, धेरै रोगहरू चाहिँ यसले चाहिँ के गर्छ त हाम्रो जीवनमा निम्त्याइदिन्छ। अनि त्यसपछि मेन्टल यानि कि मानसिक तौरबाट पनि यसले चाहिँ हाम्रो हेल्थमा असर गरिरहेको हुन्छ। जस्तै कि मेमोरी लस हुने, स्मरण शक्तिहरू चाहिँ गुम्दै जाने, अथवा चाहिँ त्यो डिसिजन मेक गर्नु नसक्ने, राइट डिसिजन के हो रङ डिसिजन के हो भन्ने कुरालाई चाहिँ त्यो मेक गर्नु नसक्ने, होइन। अनि त्यसपछि आउँछ के भन्दा साइकोलोजिकल, होइन। साइकोलोजिकल भनेको चाहिँ के हो त भन्दाखेरि मनोवैज्ञानिक रोगहरू लाग्न थाल्छ, जस्तै कि डिप्रेसन भयो, फ्रस्ट्रेसन भयो, एन्जाइटी भयो, होइन त। यो कुराहरू पनि चाहिँ के हुन्छ त भन्दाखेरि ड्रग एडिक्सनले चाहिँ हाम्रो जीवनमा निम्त्याउँछ है। जस्तै आफूले आफूलाई एक्लो बनाउने, एक्लो महसुस गर्ने, होइन, आफूले आफूलाई फेलियर सम्झिने, अब त म मेरो जीवनमा केही पनि गर्नु सक्दिनँ होला भन्ने खालको सोचाइहरू आउने, यो चाहिँ के भयो त साइकोलोजिकल भयो भने सोसियल पनि हुन्छ क्या। सामाजिक रूपमा चाहिँ के हुन्छ त भन्दाखेरि बिस्तारै ऊ एक्लिँदै जान्छ, साथीभाइहरू टाढिँदै जान्छ, ऊ चाहिँ के हुन्छ त एकदम एक्लिँदै जान्छ र उसले चाहिँ बिस्तारै के गर्नु थाल्छ त भन्दाखेरि क्राइमहरू गर्नु सुरु गर्छ है। अब उसलाई फाइनेन्सियल रूपमा चाहिँ के हुन्छ त भन्दाखेरि पैसा त चाहियो, त्यसै त ड्रग कसैले दिँदैन। अनि त्यो फाइनेन्सियल सस्टेन हुनुको लागि चाहिँ के गर्नु थाल्छ त उसले भन्दाखेरि चोर्नु थाल्छ, ढाँट्नु थाल्छ, होइन, ताल परिवारलाई लुट्नु थाल्छ, होइन, ल्याएर ड्रग बेच्नु थाल्छ। यसले चाहिँ के गर्ने रहेछ त क्राइम पनि चाहिँ हाम्रो जीवनमा निम्त्याउने रहेछ, बुझिन्छ। अब यहाँनिर चाहिँ के छ त भन्दाखेरि अब यसको यो हेल्थ रिलेटेड इस्युहरू चाहिँ के के छ त भन्दाखेरि जस्तै कि तपाईँहरू देख्न सक्नुहुन्छ हेपाटाइटिस बी र सीको पर्सेन्टेज चाहिँ 15% छ। सबैभन्दा धेरै ड्रग एडिक्टलाई लाग्ने रोग अथवा बिरामी चाहिँ के रहेछ त भन्दाखेरि हेपाटाइटिस रहेछ, त्यस्तै गरी मेन्टल डिसअर्डर छ, होइन त, त्यसै गरी ट्युबरक्लोसिस, एचआइभी एड्स र एसटिडी, अनि त्यसपछि लास्टमा चाहिँ मालन्युट्रिसन पनि यसले चाहिँ बनाउने रहेछ है। अब हामी यहाँ केही चित्रहरू हेर्छौँ, यो चाहिँ के हो त भन्दाखेरि एप्सिस भन्छ, होइन त। जो व्यक्तिले चाहिँ सुईद्वारा नसा लिइरहेको हुन्छ, होइन त, उसको चाहिँ के हुन्छ त भन्दाखेरि जिउमा एब्सेस भइदिन्छ क्या, होइन त। अनि यो एब्सिस चाहिँ के हो त भन्दाखेरि यो एब्सिसको कारण चाहिँ हामीले चाहिँ हाम्रो शरीरको अङ्गहरू जस्तै कि हात खुट्टाहरू चाहिँ काटेर फाल्नुपर्ने हुन्छ है। अनि गाउँमा चाहिँ कतिजना चाहिँ के भएको छ त भन्दा एब्सिसको कारणले गर्दाखेरि मरेकाहरू पनि छ, होइन त। यो चाहिँ एब्सिसको फोटो भयो। भनेपछि अर्कोमा आउँछ यो चाहिँ के हो भन्दाखेरि लिभर सेरोसिस। यो चाहिँ हाम्रो कलेजो, होइन त। यो चाहिँ कलेजोमा चाहिँ लिभर सेरोसिस भएको क्या, लिभरको क्यान्सर भन्छ नि, होइन त। यो लिभरको क्यान्सर चाहिँ के को कारणले भएको भन्दाखेरि हेपाटाइटिसको कारणले गर्दाखेरि चाहिँ यो लिभर सेरोसिस चाहिँ भएको है। अनि अर्को यहाँ के छ त भन्दाखेरि चाहिँ यो before and after drug addiction भनेर फोटो छ क्या, होइन। जस्तै कि मान्छे कसरी परिवर्तन हुन्छ त ड्रग खाँदाखेरि यहाँ देख्न सकिन्छ, होइन त। जस्तै कि राम्रै मान्छे बिस्तारै चाहिँ के भयो यस्तो देखिने है। अब अर्को, अब यसको चाहिँ अन्त्य चाहिँ कहाँ हुने रहेछ होइन त? जो एउटा व्यक्ति चाहिँ ड्रग युज गरिरहेको हुन्छ उनीहरूको अन्त्य भनेको चाहिँ तिन ठाउँ हुन्छ होइन। कि त ऊ जेल पुग्छ, क्राइम गर्छ, होइन त, के हुन्छ त ऊ जेलमा पुग्छ है। अब लकी छ अथवा भाग्यमानी छ भने सुधार केन्द्रमा पुग्छ। सुधार केन्द्र त सुन्नुभएको होला नि, होइन त। सुधार केन्द्र भनेको चाहिँ के हो भन्दाखेरि जहाँ चाहिँ जो व्यक्ति नसा सेवन गरिरहेको हुन्छ उनीहरूको उपचार गर्ने ठाउँ साइकेट्रिक वार्ड सुन्नुभएको छ? मेन्टल डिसअर्डर भनेर त थाहा छ नि तपाईँहरूलाई, के हो मेन्टल डिसअर्डर भनेको भन्नु त? मानसिक रोग होइन त। सरल भाषामा बुझ्दाखेरि के भन्छ त भन्दा पागल भन्छ नि, होइन त। साइकेट्रिक वार्ड भनेको चाहिँ त्यो व्यक्तिहरूलाई राख्ने ठाउँ हिसाबमा बुझ्दाखेरि पागल खाना भनेर बुझ्दा पनि भयो, होइन त। यसलाई पनि चाहिँ इन्स्टिट्युसनै भनिन्छ है, र कि त डेथ हुन्छ, होइन त। जस्तै कि हामीले तपाईँहरूले सुन्नुभएको होला, होइन त, फल्ना व्यक्तिको चाहिँ के भयो त भन्दा ड्रग ओभरडोजको कारणले गर्दा मृत्यु भयो भन्ने सुन्नुभएको होला, अथवा फल्ना व्यक्तिले ट्रक खाएर बाइकमा हिँड्दाखेरि एक्सिडेन्ट भयो भनेर डेथ भएको भनेर सुन्नुभयो होला, होइन त। अनि यसले चाहिँ के पनि गर्ने रहेछ त भन्दाखेरि चाहिँ ज्यान पनि लिने रहेछ, होइन त। किन भन्दाखेरि यसले त अन्य रोगहरू पनि निम्त्याउँछ नि त, होइन त। त्यो कारणले गर्दाखेरि चाहिँ ज्यान पनि चाहिँ के हुने रहेछ त, ज्यान पनि जाने रहेछ है। अब के गर्ने त, अब यसको बच्ने उपाय चाहिँ के हो, प्रिभेन्सन चाहिँ के हो, होइन त। त्यो ड्रग एडिक्सनले गर्दाखेरि त्यो हुन्छ भने प्रिभेन्सन चाहिँ के हो त्यसको? यसमा नजानुको लागि चाहिँ के गर्ने त भन्दाखेरि लर्न टु से नो, नाइ भन्नु चाहिँ सिक्नुपर्छ है। जस्तै कि हामीलाई चाहिँ कसैले आइज न खा, आज एक दिन केही हुँदैन, चाख नचाख, होइन, खा नखा भनेर उक्साउँछ भने हामीले सिधै के भन्नुपर्छ, अह खाँदिनँ, हुँदैन, लर्न टु से नो। अनि अर्को भन्छ के भन्दा एबिसी, यानि कि एभोइड ब्याड सर्कल, नकारात्मक साथी सङ्गतहरूलाई चाहिँ त्यागिदिने। जो साथी चाहिँ नसा सेवन गरिरहेको हुन्छ अथवा त्यस्तै खालको व्यवहारहरू गर्छ, त्यो साथीको चाहिँ सर्कलले के गर्ने त, छोडिदिने है। अनि अर्को चाहिँ के भन्दा टक विथ अदर्स, होइन, कसैले हामीलाई उक्साउँछ भने चाहिँ हामीले चाहिँ अरूसँग कुरा गर्ने, जस्तै कि आफूभन्दा ठुलोसँग गएर चाहिँ मलाई चाहिँ फल्नाले यस्तो यस्तो भन्दैछ, होइन त, अथवा घर परिवारमा गएर मलाई चाहिँ फल्नाले यस्तो यस्तो भन्दैछ है भनेर भन्ने। अनि अर्को चाहिँ के आउँछ त भन्दा लुक एट the consequences. अब यो खाइसकेपछि यसले परिणामहरू चाहिँ के ल्याउँछ त, मेरो जीवनमा परिणामहरू चाहिँ के ल्याउँछ, त्यो कुरालाई चाहिँ हेर्ने, होइन त। राम्रो त पक्कै हुँदैन, होइन त, पढाइहरू छुट्छ, आफ्नो गोलहरू छुट्छ, होइन त, आफ्नो हेल्थ राम्रो हुँदैन, होइन त। त्यो कन्सिक्वेन्सेसहरूलाई चाहिँ के गर्ने त, हेर्ने। अनि अर्को छ के भन्दा यस्तै अवेरनेस प्रोग्रामहरू, यो चाहिँ के भयो त, यसबाट बच्ने उपाय प्रिभेन्सन, होइन भने चाहिँ अब यसको ट्रिटमेन्ट चाहिँ के हो, यसको ट्रिटमेन्ट चाहिँ कसरी गर्ने? जस्तै कि अघि हामीले चाहिँ के सुन्यौँ भन्दाखेरि अथवा के हेऱ्यौँ भन्दाखेरि चाहिँ एउटा रोग रहेछ भन्ने कुरा हेऱ्यौँ। अब रोग लागिसकेपछि के गर्नु पर्यो त, यसलाई उपचार त गर्नु पर्यो नि त। रोग लागिसकेपछि त्यतिकै बस्ने हो त? होइन नि त। टाउको दुख्छ हामी के गर्छौँ त, डक्टरकोमा जान्छौँ नि त। अब यो दुर्व्यसनको रोग भइसकेपछि चाहिँ के गर्ने त भन्दाखेरि यसको उपचार कसरी हुन्छ त भन्दा साइकेट्रिकबाट हुन्छ होला, होइन। जस्तै कि साइकेट्रिक डक्टरकोमा गएर चाहिँ हामीले काउन्सिलिङ लिन सकिन्छ, होइन त। अथवा उनीहरूसँग चाहिँ हाम्रो मनको कुराहरू भनेर चाहिँ उनीहरूले हामीलाई चाहिँ काउन्सिलिङ गर्न सक्छ। त्यसै गरी ड्रग रिहेबिलिटेसन सेन्टर अथवा यो सुधार केन्द्रहरूमा चाहिँ यसको उपचार गर्न सकिन्छ, होइन त। र सँगसँगै चाहिँ के छ त भन्दा सेल्फ हेल्प ग्रुप भन्छ क्या। सेल्फ हेल्प ग्रुप भनेको चाहिँ के हो त भन्दा जो व्यक्तिहरू चाहिँ नसा सेवन गरिरहेको थियो उनीहरू चाहिँ एकअर्कालाई मद्दत गर्ने ठाउँ हो क्या। जस्तै कि एनए भन्छ नार्कोटिक एनोनिमस र एए भन्छ अल्कोहोलिक एनोनिमस है। यहाँ तिनवटा कुराबाट चाहिँ हामीले चाहिँ के गर्नु सकिँदो रहेछ त भन्दाखेरि उपचार चाहिँ लिन सकिने रहेछ है। अब के आउँछ त भन्दाखेरि चाहिँ ल हामीलाई परिवर्तन चाहिएको छ भने परिवर्तन चाहिँ आफूबाट हुनुपर्छ, होइन त। परिवर्तन त्यतिकै आउँदैन है। हामीलाई चाहिँ नसारहित समाज चाहिएको छ भने चाहिँ सुरुवात आफूबाट गर्नुपर्छ। र धेरै अब समय मैले लिनु छैन, र लास्ट चाहिँ के हो त भन्दाखेरि say no to drugs, say yes to life है। र तपाईँहरूको लागि, तपाईँहरूको यो एटेन्डेन्सको लागि चाहिँ तपाईँहरू सबैजनालाई के त धन्यवाद। र मेरो समय चाहिँ मैले यहीँ।
हालसम्मै म सुधार केन्द्र सञ्चालन गरिरहेको छु इटहरी 5 हलगडा है। अब मैले चाहिँ तपाईँहरूले चाहिँ खासै ध्यान दिनुभयो जस्तो मलाई लागेको छैन होइन। अनि प्लस अब तपाईँले यत्रो एवेरनेस कार्यक्रम दिनुभयो, अनि यस दुर्व्यसन भनेको के हो तपाईँहरूलाई थाहा भयो त? केही थाहा छ त? थाहा भएन। त्यसैले अब कस्तो भन्नाले हरेक चिजहरू चाहिँ अब यो तपाईँहरूको लागि भनेर चाहिँ हामी यहाँ आइपुगेको हो होइन। विशेष हाम्रो उद्देश्य भनेको तपाईँहरूलाई एउटा जनचेतना कार्यक्रम अथवा तपाईँहरूलाई सचेत गराउनुको उद्देश्यले चाहिँ हामी यहाँ आइपुगेको हो खास चाहिँ होइन। अब भन्नुपर्दा चाहिँ अब म अब सबै हाम्रो रञ्जित भाइले भनिसक्नु भएको छ ड्रगको बारेमा, ड्रग खाइसकेपछि त्यसको परिणामहरू होइन, खाँदै गर्दाखेरि कस्तो अवस्था आउँछ, सबै सम्पूर्ण कुराहरू हाम्रो भाइले भनिसकेको छ। अनि म चाहिँ अब भन्नुपर्दा चाहिँ म फेरि तपाईँहरू जस्तै एउटा टिनेजमा गएँ क्या। म पनि तपाईँहरूकै उमेरदेखि नै म सुरुमा फर्स्ट टाइम चाहिँ सिगरेट खाएको क्या, सिगरेट होइन। जस्तो अब यो टिनेजको चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब स्कुल जान्थेँ होइन, टक्क अब स्कुल जाँदाखेरि चाहिँ अब आयो गयो आयो गयो, मलाई स्कुलको पढाइदेखि ह्याङ लागिसक्यो क्या, अब मलाई फ्रस्ट्रेट भइसक्यो क्या, इरिटेट भइसक्यो। भएको छ छैन त्यस्तो हुन्छ भाइ बहिनीहरूलाई? स्कुलदेखि त्यस्तो हुँदैन। अनि फेरि अझ घरमा गएर पढ भनिदिन्छ क्या, 100 किलोको बोरा बोकेर आउँदाखेरि अझै पनि 50 किलोको ढक हाल्ने जस्तो फिल हुने क्या मलाई चाहिँ। अनि फुत्त फाल्दैन, कहाँ तास खेल्दैछ, कहाँ क्यारम बोर्ड खेल्दैछ, कहाँ लुडो खेल्दैछ, त्यहाँ मात्रै जानु मन लाग्ने क्या। अनि मेरो हेबिट चाहिँ त्यो खालको नेचर त्यो भएको कारणले गर्दा पनि सायद त्यो दुर्व्यसनमा पुग्यो होला। अनि जस्तो कि अब मैले अब स्कुल लाइफमा हुन्छ नि त, कोही राम्री लाग्छ, आफूलाई राम्रो लाग्छ, ऊ स्कुल आएन भने क्या बोर फिल हुन्छ, हुन्छ होला नि भाइहरू, हुन्छ नि हो। हो त्यस्तो क्या, दिनैभरि ह्याङ लागे जस्तो हुने। अनि म घरबाट चाहिँ अब स्कुल जा भनेर चाहिँ मलाई चाहिँ ढिप क्या पठाइदिएको जस्तो होइन। भन्नाले अब म चाहिँ स्कुल जाँदैछु, म मेरो लागि होइन क्या, परिवारको लागि क्या, मलाई त्यस्तो फिल हुने क्या। अनि त्यो नेचरले गर्दाखेरि चाहिँ म फेरि अब मैले ड्रगमा पुग्नुभन्दा अगाडिको मेरो नेचरहरू, मेरो हेबिटहरू, मेरो मेन्टालिटीहरू हेरेको हो क्या एक्चुअली। म कस्तो टाइपको मान्छे रहेछु त, म जस्तो छु त्यस्तै नै खोज्छु त। यदि म पढ्न मन लाग्यो भने फर्स्टमै अगाडि फर्स्ट बेन्चमा बस्थेँ होला, पढ्नु मन लागेन त लास्ट बेन्चमा जिस्किने, टक्क चलाइदिने, पट्टाउने, कानी खुसी गर्ने होइन, हो नि होइन। यो पनि भइरहेको छ नि भाइहरूकोमा, छैन हो। अनि यो हेबिटले अनि कस्तो भन्दाखेरि चाहिँ अब क्युरियोसिटीहरू क्या अब बढ्न थाल्यो। मलाई चाहिँ पढाइदेखि ह्याङ लाग्नु थाल्यो, बोर लाग्नु थालिसक्यो एकदम ह्याङ क्या। अब लाग्छ कि म मेरो लागि भन्दा पनि आमा बाउको लागि पढ्दैछु जस्तो लाग्नु थाल्यो। अनि बिस्तारै बिस्तारै के भयो भन्दाखेरि चाहिँ अब जहाँ चाहिँ तास खेल्दैछ, जहाँ चाहिँ जुवा खेल्दैछ, जहाँ चाहिँ क्यारम बोर्ड खेल्दैछ, त्यहाँ पुग्न थाल्यो। त्यहाँ चाहिँ मैले खोजे जस्तो मजा पाउन थालेँ। कसैले चुरोट सल्काउन थाल्यो, कसैले गाँजा भर्दैछ त्यहाँ। अनि त्यो वातावरणले चाहिँ मलाई एकदम पढाइभन्दा ज्यादा त्यहाँ तान्नु थाल्यो क्या। तर मैले तानिसकेको चाहिँ छुइनँ है। मेरो त्यो देखेर चाहिँ क्युरियोसिटीहरू चाहिँ अझ स्ट्रङ हुँदै गयो क्या। किनभने त अब म एउटा एसएलसी पास गर्न त 13 वर्ष लाग्छ। 13 वर्षदेखि बिहान उठ पढ, स्कुल जा, अनि फेरि आइज, अनि फेरि पढ, त्यो त मेरो लागि त नरकभन्दा होइन, त्योभन्दा त नरक केही होइन जस्तो लाग्न थाल्यो क्या। मेरो लाइफमा त स्कुल र किताब बाहेक केही छैन जस्तो फिल हुन थाल्यो क्या। अनि त्यसले चाहिँ अझ अर्को क्युरियोसिटीहरू चाहिँ स्ट्रङ तरिकाले निस्किन थाल्यो। अनि बिस्तारै मैले चुरोट तान्न थालेँ क्या, होइन, चुरोट क्या। समटाइम्स चुरोटहरू सेक्रे सेक्रे लुकेर तान्नेहरू पनि छ जस्तो लाग्छ मलाई। छ छ छ यहाँ छ नि, मलाई थाहा छ नि। किनभने अलिकति जङ्गी त हुनै पऱ्यो, अलिकति हिरोइजममा आउनै पऱ्यो, हल्का अब होइन म हुँ भन्ने टाइपको त देखाउनै पऱ्यो। अनि यस्तो एटिच्युडले गर्दाखेरि चाहिँ म त्यहाँसम्म पुगेको हो। अनि त्यही भएर चाहिँ अब हामीले चाहिँ के विचार गर्नु पऱ्यो भन्दाखेरि चाहिँ अब यो क्युरियोसिटी, यो एटिच्युडले हामीलाई लागु औषधमा फसाउँछ भने अघि रञ्जित भाइले भन्नुभयो, अनि त्यसको नतिजाहरू, त्यसको परिणामहरू हेर्ने हो जस्तो मलाई लाग्छ क्या। अब यसको होइन नतिजाहरू, ड्रग खाइसकेपछिको परिणामहरू, अब ड्रगले चाहिँ अब ड्रग खानको लागि चाहिँ अब हामीले जे पनि गर्न तयार हुने, घर परिवार अथवा सरहरूले भनेको अथवा हाम्रो समाजको अब कानुनको पनि मूल्य र मान्यता नमान्ने, त्यसको विरुद्धमा उभिने हो, त्यस्तो हुन्छ जस्तो लाग्छ होइन। अब तपाईँहरूलाई त अब धेरै कुराहरू म गर्न चाहिनँ, धेरै टाइम पनि छैन होइन। अब भन्नाले अब जस्तो अब कतिलाई अब कस्तो खालको क्युरियोसिटीहरू जागेको हुनसक्छ होइन। तपाईँहरूले अब हामीलाई उहाँलाई हामी सबै एउटा यहाँ बसेर आएको, म अध्यक्ष पनि यहाँदेखि लगाएर हामी सबैजना त्यहीँबाट त्यही पृष्ठभूमिबाट आएको, यदि केही कुराहरू एउटा क्युरियोसिटीहरू छ अथवा केही क्वेसनहरू आएको छ भने जिज्ञासाहरू तपाईँहरूले गर्न सक्नुहुन्छ। छ खालको मात्रै होइन। हामी बेलैमा एउटा सही मान्छे, म के बन्छु, डक्टर बन्छु भन्ने यदि चाहना छ भने त्यो अपोजिट कुरा हुन्छ होइन। तर होइन, अब हामीलाई चाहिँ हरेक चिजहरूदेखि अब कस्तो हुन्छ भने बोर हुँदै होइन जान्छ। अनि त्यस कारणले गर्दा पनि त्यसमा ड्रगमा एउटा हुन्छ नि क्युरियोसिटीको कारणले गर्दाखेरि चाहिँ अब म चाहिँ एउटा क्युरियोसिटीको कारणले गर्दाखेरि त्यहाँ पुगेको हो होइन, चाख्दा चाख्दै होइन। के छ अब भाइको ठिकै छ। अब हाम्रो यति नै छ कार्यक्रम है। यदि कसैलाई के भन्नु छ भने तपाईँहरूले राख्न सक्नुहुन्छ है।
कार्यक्रमका प्रमुख अतिथि हाम्रो यो लागु दुर्व्यसन विरुद्ध सचेतना कार्यक्रमको प्रमुख अतिथि स्वीकारेर आउनु भएको हाम्रो यस 9 नम्बर वडाका वडा अध्यक्ष जिजन थापाज्यू सायद हामीबाट बिदा भइसक्नु भएको छ र अन्य युवा सङ्घबाट आबद्ध हुनुभएका साथीहरू आउनुभएको छ, सबैजना यहाँ बिदा भइसक्नु भएको छ। त्यसै गरी हाम्रो यो लागु औषध दुर्व्यसन विरुद्धको सचेतना कार्यक्रमको यहाँको प्रमुख आकर्षण होइन, यहाँ युवाहरू यो विद्यार्थी भाइहरू भाइ बहिनीहरूको माझमा के एउटा मेसेज थ्रो गरौँ, यो दुर्व्यसन भनेको के हो, यो लागु औषध भनेको के हो, योबाट मान्छेहरू युवाहरू कसरी अहिले म्याक्सिमम् हाम्रो कन्टेक्समा हाम्रो देशको सिनारीमा म्याक्सिमम् अहिलेको युथहरू किन दुर्व्यसनमा लागिरहेछन् भन्ने विषयमा यसबाट हामी सिम्टम के छ, हामी यसबाट प्रिभेन्सन कसरी मुक्त हुन्छौँ भन्ने विषयमा सबै सान्दर्भिक बनाएर राखेर यहाँका प्रमुख आकर्षणहरू हाम्रो रञ्जित राईज्यू तथा हाम्रो राइस राईज्यू एउटा हाम्रो मुख्य पुनर्जीवन केन्द्र एउटा संस्था चलाइरहेको उहाँ लगायत सम्पूर्ण यहाँ उपस्थित हुने विद्यार्थी भाइ बहिनीहरूमा र यहाँ युवा सङ्घका साथीहरूमा म राष्ट्रिय युवा संघ नेपाल इटहरी उपमहानगरको अध्यक्षको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्। नमस्कार तथा न्यानो अभिवादन। हाम्रो अग्रज हाम्रो वक्ताहरूले त स्पष्ट पारिसक्नु भएको छ होला, राखिसक्नु भएको छ होला र विद्यार्थी भाइ बहिनीहरूले यो कुराहरू राम्रो तरिकाले बुझ्नुभयो होला भन्ने मलाई लागेको छ। के छ त तपाईँले सबै कुराहरू मजाले बुझ्नु भएको छ छैन? सबैले बुझ्नु भएको छ? ल यो भाइ चस्मा लगाउने भाइ तिमीबाट ल के बुझ्यौ तिमीले? दुर्व्यसन भने के रहेछ त? कुलत। कस्तो खालको कुलत हो त?
नसा, ड्रग्स, गाँजा।
ल तिमीले बुझेछ राम्ररी। दुर्व्यसन भनेको भाइ नसा खाने, नसा सेवन गरेमा मात्रै दुर्व्यसन हुँदैन क्या, एडिक्टेड भन्छ नि, एडिक्सन। दुर्व्यसनको मात्रै लागु औषधको मात्रै हुन्छ त? के के को हुन्छ त?
मोबाइलको पनि हुन्छ।
जुन कुराहरू हामी मिसयुज गर्छौँ क्या, बुझेनौ? हामी सर्ट टाइम ह्याप्पिनेस खोज्छौँ, बुझ्यौ नि? त्यो कुराहरूको जुन हामीलाई एउटा सर्ट टाइम ह्याप्पिनेस चाहिरहेको छौँ, खोजिरहेको छौँ, त्यो कुराहरू बारम्बार बारम्बार गरिरहेको छौँ, त्यो नै हाम्रो एडिक्टेड हो क्या, एडिक्सन हो, बुझ्यौ नि? बुझ्यौ तिमीले भाइले? ल ठिकै छ, भाइहरूलाई धेरै धेरै बुझ्नु जस्तो लाग्यो, धेरै कुरा बुझ्नु लाग्यो। ठिकै छ, अर्को त धेरै गर्छु होइन। र सम्पूर्ण भाइ बहिनीहरूलाई यो हाम्रो ड्रग अवेरनेस प्रोग्राम होइन, एउटा शान्तपूर्वक ध्यान शान्तिपूर्वक तरिकाले आफ्नो तरिकाले यो यहाँ यो ड्रग अवेरनेस प्रोग्राम राम्रो तरिकाले तपाईँहरूले लिनुभयो भनेर मैले आकाङ्क्षा भन्दा पनि मैले एउटा अनुभूति गरेको छु र यो कुराहरूले तपाईँले आफ्नो एउटा डेली लाइफमा एउटा कार्यान्वयन गरेर यो ड्रगबाट टाढो रहनुहुन्छ भनेर आशा पनि राखेको छु र भन्दै यो आजको लागु दुर्व्यसन विरुद्ध सचेतना कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।